अहिले जुन तपाईहरूलाई देखाउन गइरहेको यो दृश्य भोलाछे हाल 6 वडाको हो। जुन तपाईहरूलाई देखाउन गइरहेको चाहिँ छु यो ढुङ्गेधाराको विषयमा हामीले देखाउन गइरहेका छौँ, जहाँ ढुङ्गेधारा रहेको छ तर ढुङ्गेधाराको यो जुन अगाडिको भाग भाँचिएको छ, यही विषयमा तपाईहरूलाई म देखाउन गइरहेको छु। यो जुन भोलाछेमा अहिले हाल देखिरहेको छ एकदम रमणीय दृश्य छ। यहाँ हामीले विदेशी पाहुनाहरू पनि आइरहेको हामीले देखिरहेका छौँ। उहाँहरू हाम्रो जुन भक्तपुरको सौन्दर्य कला संस्कृति हेर्नको लागि आइरहनु भएको छ। कला संस्कृति त हेर्न आइरहनु भएको छ, तर हामीले यो कला संस्कृतिलाई छेकेर केही गरिराख्नु त भएको छैन। हेर्नुहोस् त, यो दृश्य आफै बोलिरहेको छ, यहाँ के भइरहेको छ। एकदम भूकम्पभन्दा एकदम पहिलेको यो चिरा परेको घर छ। केही गरी यो भत्केको खण्डमा अझ यहाँ केही क्षति हुने हामीले देखिरहेका छौँ। ढुङ्गेधारा त छ, तर ढुङ्गेधाराको अगाडिको भाग भाँचिएको छ। तर यो भाँचिए पनि सम्बन्धित निकायले यसलाई केही चासो देखाएको देखिँदैन। यहाँ अगाडिको जुन मुख्य भाग नै भाँचिएर एकदम कुरूप जस्तो देखिएको छ, तर यो कुरूपलाई स्वरूप दिने अनि कसैले चासो देखाएको छैन। यो दृश्य हेरेर तपाईहरू आफै जवाफ दिन सक्नुहुनेछ हाम्रो संस्कृति सम्पदा के भइरहेको छ। हेर्नुहोस् त।